आदरणीय दर्शकहरू, आज हामी तपाईलाई पाशुपत क्षेत्रमा रहेको प्रसिद्ध वत्सलेश्वरी माईको दर्शन गराउँदैछौँ। शरणमा आएकालाई प्रेम गर्ने देवी या शिवालाई बस्लेश्वरी भनिन्छ। पशुपतिनाथको प्रसङ्गमा बसला पार्वती या उमाको नाम हो। बसला अघि शिवा थिइन्, जो सृष्टिको विस्तारका लागि दक्ष प्रजापतिकी छोरी सतीदेवी भएर जन्मिन् र तिनको विवाह श्री महादेवसँग भयो भन्ने कथा छ। तर दक्ष प्रजापतिले सतीदेवीका पति श्री महादेवलाई अपमान गरेकाले त्यसबाट दिक्क भएकी सतीदेवीले पिताबाट प्राप्त पार्थिव शरीर पिताकै दक्षको यज्ञकुण्डमा दाह गरिन् र तिनी पुनः हिमालयकी पुत्रीको रूपमा जन्मिएर श्री महादेवसँग पुनः विवाह गरिन् भन्ने पनि कथा छ। त्यसपछि यिनलाई उमा र बसला पनि भनियो। यसरी उमा, पार्वती, सतीदेवी र बसला सबै विभिन्न रूपमा अवतरित भएको शिवका प्रतिरूप या शिवजीको शक्ति हुन् भनिन्छ। पशुपतिनाथको दक्षिणतिर बसलाको मन्दिर छ, जहाँ यिनको पूजाआजा तान्त्रिक विधिले हुने गरेको देखिन्छ। बसलाको मन्दिर भएको स्थान बसला तीर्थ पनि हो। यिनै बसलालाई यहाँ बस्लेश्वरीको नामले जानिन्छ। पशुपतिनाथ भेगमा किन बसलाको मन्दिर छ भन्ने बारेमा नेपाल महात्म्यमा एउटा कथा दिएको पाइन्छ। कथा अनुसार अघि बागमती नदी किनारको श्लेषात्मक वनमा अति सुन्दर शिवजी काशी र कैलाशलाई समेत छाडी यसै भेगमा बस्न लागेछन्। शिवजीको यहाँबाट कैलाश जान नमानेपछि पार्वती पनि शिवजीसँग यहीँ बस्न आइपुगिन्। शिवजी यहाँबाट कैलाश जान नमानेको घटना पनि यहाँ रहन्छ। बागमती नदी किनारीमा यही भाग पर्छ। पार्वती शिवजीको माया वात्सल्यले गर्दा यस स्थानमा बसेकी हुनाले यिनको नाम बस्लेश्वरी राखिएछ। यिनलाई पशुपति क्षेत्र शिवजीको वात्सल्यको रूपमा समेत नाम दिएको हो भनिन्छ। पशुपतिनाथको दर्शनार्थ यहाँ आउने तीर्थयात्रीले बागमती स्नान गरी बस्लेश्वरीको दर्शन र पूजन गरेमा मुक्त भई कैलाश पुग्ने कुरा पुराणहरूमा उल्लेख गरिएको छ। यसैगरी बागमतीमा स्नान गरी बसला देवीको दर्शन र पूजाआजा गरेपछि मात्र श्री पशुपतिनाथको मन्दिरमा प्राङ्गणमा प्रवेश गरी पूजाआजा गर्नुपर्ने धार्मिक मान्यता छ। तथापि अहिले भने त्यताबाट कोही पनि कतै स्नान गरेर बस्लेश्वरीको दर्शन गरेको भने पाइँदैन, किनकि पशुपति क्षेत्र विकास कोषले पशुपतिको पूर्व ढोका बन्द गरेको वर्षौं भइसकेको छ। बसला देवीलाई उग्र र डरलाग्दी देवीको रूपमा तान्त्रिक पद्धतिले पूजाआजा गरिन्छ। देवमाला वंशावलीमा पाइने विवरणअनुसार सूर्यवंशी राजाका शिवदेवका पालामा बस्लेश्वरलाई यस स्थानमा स्थापना गरिएको हो। यस वंशावलीमा बस्लेश्वरीलाई नरबलि दिएर ढुङ्गाको पद्माकर स्वरूप बनाई भित्रतिर गुप्त रूपमा राखिएको बताइन्छ। वंशावलीका अनुसार यिनलाई नरबलि दिने चलन रहेकोमा अघि राजा विष्णुगुप्तका पालामा यसलाई हटाएर देवीलाई शान्ति पूजा गरी एक जोडा बोकाको बलि दिने परम्परा अहिले पनि चलिआएको छ। हाल पनि यिनका नामले पशुबलि चलन दिने चलन छ। यसरी बस्लेश्वरीलाई शिवजीको शक्ति, शिवा र तान्त्रिक देवी मानिन्छ। पशुपतिनाथ क्षेत्रमा बस्लेश्वरीको नाम प्रतिवर्ष जात्रा पनि गर्ने चलन छ। यिनको जात्रा चैत कृष्ण अष्टमीका अवसरमा गर्ने गरिन्छ। यस जात्राका लागि विभिन्न देवदेवीलाई निमन्त्रणा दिने चलन चलिआएको छ। यस्तो निमन्त्रणा जात्राको रूपमा हिँडेर विभिन्न मठ मन्दिर घुम्दै दिने गरिन्छ। बस्लेश्वरी यात्राले शिवजीको विवाहको स्मरण गराउँछ भन्ने समेत भनाइरहेको छ। पशुपतिबाट सुरु भएको उक्त जात्रा राजधानीभित्रका विभिन्न स्थानहरूमा जाने चलन रहेको छ। खटजात्रा भुवनेश्वरी, धोबीखोला अर्थात् रुद्रमतीको छेउको भण्डारेश्वर, ज्ञानेश्वर महादेव, नक्साल भगवती, जमल नरदेवी, श्वेतकाली पुर्याएपछि पुनः पशुपति क्षेत्रमा फुर्याइन्छ। यसरी बस्लेश्वरीका नाममा प्रतिवर्ष जात्रा गरी गर्ने पनि परम्परा चलिआएको छ। एक पौराणिक कथा अनुसार एकपटक पार्वतीलाई विश्व भ्रमण गर्ने मन लागेकोले उनी शिवगणका साथ विश्व भ्रमण गर्दै काठमाडौँ उपत्यकामा पुगिछन्। उनलाई उपत्यकामा नै बस्न मन लागेकोले शेषलात्मक वनमा बस्न लागिन्छन्। पछि पार्वतीलाई लिन बाजा गाजासहित शिवजी यहाँ आएछन्, तर पार्वतीलाई यति चाँडै कैलाशमा फिर्न मन नलागेकोले उनले हातमा जल लिएर मन्त्र गरी शिव लगायत सबै गण र देवताहरूलाई छर्कँदै भेडा बनाउने कार्य गरिछन् भन्ने कुरा पनि कथामा पाइन्छ। यसबाट शिव लगायत देवता र शिवगण सबै भेडा भएछन् भन्ने भनाइ छ। किंवदन्ती अनुसार उक्त कुरा विष्णुले थाहा पाएछन् र यहाँ आएमा पार्वतीलाई भेडा बन्नुपर्ने डरले दक्षिण कालीतिर गई कालीको आराधना गरेछन्। यता दक्षिण कालीले विष्णुलाई सानो बालक हुने वर दिएकोले विष्णुले सानो बालक स्वरूपमा वज्रेश्वरीमा बसेर मन्त्र जप गर्न लागेछन्। यसरी एकजना सानो बालकले आफ्नो मन्त्र जप गरेको देखेर पार्वती तिनीप्रति मुग्ध भइछिन् र ती बालकलाई आफ्नो साथमा राख्न थालेछन्। पछि ती बालकले पार्वतीलाई ती भेडा चराउने अनुमति पाएछन् र ती सबै भेडालाई एकै गरेर काट्ने पनि अनुमति लिएछन्। कथाअनुसार विष्णुले एउटा अजङ्गको बा अरू सबै भेडा काटिसकेपछि पार्वतीले त्यो ठुलो भेडा शिव र अरू सबै काटेका भेडाहरू देवता र उनका गण भएको होस खुलेछ। त्यसपछि पार्वतीले विष्णुलाई उक्त भेडा काट्नबाट रोकिएछन् भन्ने पनि शिवजीले नै पनि आफ्नो साबिकको स्वरूप धारण गरेछन् भन्ने भनाइ समेत रहेको छ। त्यसपछि ती भेडारूपी सबै देवता र शिवगणलाई पुनर्जीवित गरिएछ। तर पनि पार्वती उक्त क्षेत्र छाड्ने मन नगरेकोले शिवजी पशुपतिको रूपमा तथा पार्वती बसलादेवीको रूपमा पशुपति भेगमा बस्ने गरेको समेत धार्मिक जनविश्वास रहिआएको छ। कथाअनुसार अन्य देवी देवताहरू पनि पशुपति भेगमा नै बसेछन्। यसरी पशुपतिनाथ भेगमा 33 कोटी देवताको वास रहेको समेत पुराणहरूमा उल्लेख गरेको पाइन्छ। पशुपतिनाथको दर्शन गरेमा 33 कोटी देवी देवताको दर्शन एकै पटक हुने धार्मिक जनविश्वास समेत रहेको छ। शास्त्र पुराणहरूमा समेत उल्लेख भएको छ। पशुपतिनाथको दर्शन गरेपछि कुनै पनि तीर्थको दर्शन नगर्दा पनि सबै फलहरू प्राप्त हुने धार्मिक विश्वास छ। तसर्थ पशुपतिनाथको भ्याग ज्यादै नै पुण्यदायक तीर्थको रूपमा समेत वर्णन गरेको पाइन्छ। पशुपतिनाथ भन्ने बित्तिकै देवादेव श्री महादेवको वासस्थान रहेको यो पावन भूमि हामी तपाईँले पनि एकपटक दर्शन अवश्य गरेका होला, तर तपाईँ हामीले कतिले याद गरेका छौँ कि छैनौँ। पशुपतिबाट आर्यघाटतर्फ जाँदा यसमा दक्षिणतिर रहेको यो मन्दिर बसलेश्वरी, हेर्नुहोस् त, यहाँ टोडालहरूमा विभिन्न किसिमका यौन क्रियाकलाप भएका समेत मूर्ति खुदिएको देख्न सक्छौँ। हामीले तपाईँलाई यी दृश्यहरू हामीले क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। कलात्मक प्यागोडा शैलीमा रहेको यो मन्दिर विशेषतः अत्यन्त महत्त्वपूर्ण रहेको कुरा समेत तपाईँहरूलाई हामीले शास्त्रका विभिन्न व्याख्याहरूबाट बताइसकेका छौँ। माता पार्वती नै बसलेश्वरी माई हुन् भन्ने कुरामा पनि अब कसैमा दुईमत नहुन सक्छ। आदरणीय दर्शकवृन्द, हामीले यी कुराहरू तपाईँलाई सहज रूपमा देखाउने र दर्शन गराउने हाम्रो प्रयत्न जारी छ। पाशुपत क्षेत्रका हरेक स्थान, हरेक क्षेत्र देवादेव श्री महादेव र माता पार्वतीले यही हिँड्नुभएको, यही खेल्नुभएको यो पावन भूमि हो। यहाँको धुलोको एक स्पर्शले मात्र पनि यहाँ हाम्रा 33 कुल टर्छन् भन्ने कुरा पनि धार्मिक जनविश्वास र जनश्रुति रहिआएको छ। यो पावन भूमि श्री पशुपतिनाथ विराजमान हुनुभएको यो भूमि तपाईँ हामीले एकपटक अवश्य नै दर्शन गर्नुपर्छ। हिन्दू जन्मेपछि एकपटक पाशुपत क्षेत्र पुग्न पाएमा सबै पापबाट मुक्त हुन सकिने जनविश्वास रहिआएको छ। हामी नजिकको तीर्थ हेला भने चाहिँ कतिले त काठमाडौँ उपत्यकामा भएर पनि बसलेश्वरीको दर्शन नगरेको हुनसक्छ वा पाशुपत क्षेत्रै नगएका पनि हुनसक्छन्। तर विश्वका अनेक भागहरूमा रहेका करोडौँ करोडौँ हिन्दूहरूले पाशुपत क्षेत्र पुग्न पाए आफूले मुक्ति पाउने समेत जनविश्वास रहिआएको छ। यो पावन भूमि तपाईँ हामी सबै मिलेर दर्शन गर्न सकियो भने निश्चय नै हामीलाई भगवानको बाट आशीर्वाद प्राप्त हुनेछ भन्ने जनविश्वास रहिआएको छ। हामी तपाईँलाई बसलेश्वरी माईको मूर्तिबाट दर्शन गराउँदैछौँ। हेर्नुहोस् त, हामीले कलात्मक रूपमा यो रहेका टोडालहरू देखाइरहेका छौँ। हो, कयौँ विदेशीहरू आएर यही टोडालको फोटो खिचेर लाने गर्छन्, किनकि टोडालमा विभिन्न आकृति ढङ्गले यौनजन्य रूपमाहरू पनि देखाइएको छ। किन यस्तो कुरा टोडालमा राखियो भन्ने कुराहरू पनि विभिन्न प्रश्नहरू छ। तर यसमा यो राखिएमा चट्याङ जस्ता विपत्तिहरू नपर्ने जनविश्वास समेत रहिआएको छ। हो आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई यो पवित्र यो पावन भूमि पशुपति क्षेत्रबाट बसलेश्वरी माईको दर्शन गराइरहेका छौँ। तपाईँ पनि हामी पनि सँगै बसेर दर्शन गर्न सकौँ भने हामीले निश्चय नै यो भगवान श्री पशुपतिनाथको कृपा प्राप्त गर्न सक्छौँ, माता पार्वतीको आशीर्वाद प्राप्त गर्न सक्छौँ। हो दर्शकवृन्द, हामी तपाईँलाई पाशुपत क्षेत्रको बसलेश्वरी माईको दर्शन गराइरहेका छौँ। हेर्नुहोस् त, दर्शन गर्ने र तपाईँ हामीले पुण्य कमाउने काममा किन पछि हट्नु, गरिहालौँ दर्शन। हो बसलेश्वरी माई भगवान शिवलाई नै भेडा बनाउन सक्ने शक्ति भएकी माता पार्वतीको यो बसलेश्वरी माईको मन्दिरमा तपाईँ हामीले एकपटक निश्चय नै पुगेर दर्शन गरौँ।
हामी तपाईँले धेरै पटक देखिरहेको मन्दिर यो निश्चय नै याद नगएको हुन सक्छ, तर बागमती तटको छेउमा रहेको यो वत्सलेश्वरी माई आफैमा महत्त्वपूर्ण रहेको छ। यसको अगाडिपट्टि सबैतिर ढुङ्गा छापिए पनि यसको अगाडिको मध्यको भागमा इट्टा छापिएको भाग छ, जहाँ नरबलि दिने गरेको समेत धार्मिक जनविश्वास रहिआएको छ। हो दर्शकबिन, हामी तपाईँलाई आज बस्लेश्वरीको दर्शन गराउने जमर्को साथ पाशुपत क्षेत्रमा छौँ। यो पाशुपत क्षेत्रबाट तपाईँलाई हामीले दर्शन गराइरहेका छौँ। दर्शकबिन, तपाईँ हामी सबै मिलेर बस्लेश्वरी माईको कृपा प्राप्त गरौँ। सबैले कृपा प्राप्त गरौँ।